सरप्राइज। लुनाको नङ काट्दाखेरि मेरो नङ निक्ल्यो। हामी चाहिँ हिँडेको अब। पानी परेर कस्तो बिजोग भयो हेर्नु नि। आप किधर से आया? सो हामी चाहिँ 1 इयर पछि भेटेको हो सगुनसँग चाहिँ। बसिरहौँ, कुरा गरिरहौँ। ल ल गर। त्यहाँ छुट्टै खा, यहाँ छुट्टै खा। अब मेरो आइसक्यो, डाइपर लिन आयो, diaper. So hello everyone and नमस्ते and myself Haifullah. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि हामी चाहिँ खाजा खान आएको छौँ। अनि मसँग चाहिँ सरप्राइज गाइस, सरप्राइज सरप्राइज। हामी चाहिँ एक वर्षपछि भेटेको अनि यहाँ चाहिँ खाजा खुवाउन लिएर आएको छु मैले। अनि अब अहिले चाहिँ कति बजिसक्यो? 4, 4:30 भइसक्यो। अनि हामी चाहिँ अब बौद्ध जाने भनेको, अब हेरौँ के हुन्छ। अब खाजा खाँदै अघि नै चाहिँ पानी परेको थियो उनीहरू आउँदाखेरि चाहिँ। अनि पासाङ त झन् उठे पनि थिएन, ऊ पनि उठेर रुममा खाजा खाएर चाहिँ ऊ अघि नै लिएर आएको थियो भाइले खाजा चाहिँ, 1 बजीतिर हो कि 1:30 बजीतिर लिएर आएको थियो, त्यही खाँदैछ। अनि अब हामी चाहिँ, मैले चाहिँ दिउँसै गराउँछु भनेको भ्लग, तर पानी परेर पेट दुखेर टाउको दुखेर अल्छी लाग्यो मलाई, त्यही भएर अहिले बनाउँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ डल्ला। डल्ला के को डल्ला भन्थ्यो मैले त्यो चाहिँ बिर्सेँ। त्यहाँ खाइरहन्, मागिरहन् अर्कोले, उसले पनि खाइरह तर। अनि सगुन चाहिँ हिजो आएको हो। अनि हिजो चाहिँ मेरो काम अस्ति रे। अनि मेरो हिजो चाहिँ काम थियो कि त्यही भएर भेट्नै पाएन। अनि आज भेट्ने भनेर हामीले भन्न चाहिँ भनेको थियौँ, तर भेनाको काम चाहिँ 2 बजीसम्म थिएँ, अनि त्यही भएर चाहिँ ढिला भयो। अनि त्यही पनि अलिक छिट्टै जाने भनेको थियो हामी बाउको, तर पानी परेर ढिला भएको। अनि अब रुममा गएर म रेडी हुन्छु, अनि त्यसपछि जानुपर्छ। अब बेलुका भइसक्यो, अब नाइट घुमेको जस्ट एकछिन हो बेलुकाको टाइममा होइन, त्यही त हो नि होइन। अनि अब जाँदाखेरि चाहिँ जाम हुन्छ होला, अनि आउँदाखेरि चाहिँ जाम हुँदैन, फिक्स थाहा छ मलाई, किनभने हामी आउँदाखेरि 8-9 त बज्छ होइन। सो त्यही भएर अब रुममा गएर रेडी भएर जानुपर्ने हुन्छ। सगुन तल्लै रेडी भएर आएको छु, अब के गर्नु, अब रेडी हुँदाखेरि
फेरि हुने भए निलो फर्किसक्यो।
मुख धोएर फेरि हुने र गाइस, निलो फर्किसक्यो अरे। तिमीले परेला लगा हो, मलाई किन आउन्न कि परेला लगाउन? लगाएको कोही यता फर्किन्छन्, कोही यता फर्किन्छन्। त्यो मैले के एक्सटेन्सन गरेको थिएँ झन् है, 2 दिनमा कि 3 दिनमा निकालिदिएको आफै, यसरी ताने ताने गरेर।
के चुसे आउन चुसे के चुसे?
अस्ति नै गरेको थिएँ नि त मैले, दिदी हुँदाखेरि एक्सटेन्सन गरेको थिएँ। एक्सटेन्सन भन्छ के भन्छ, आइल्यासेस हालेको थिएँ। एक्सटेन्सन त नेल्सलाई भन्छ होइन र, तर नेल्स नि निक्लिएछ हेर गाइस। मेरो हातको बिजोग हेर त यहाँ, एउटा निक्लेको हिजो हो कि अस्ति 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 निक्लिएको गाइस। लुनाको नङ काट्दाखेरि मेरो नङ निक्ल्यो। अब के गर्नु र, अब यो निक्लिँदै निक्लिन्न, पार्लर जाउँ भने पैसा लिइहाल्छ, गाह्रो छ। त्यही भएर तान त ल। अनि अँ, यहाँ चाहिँ आँ भइराखेको नि निक्लिन्न क्या, कस्तो गाह्रो छ।
यति साह्रो हुन्छ?
4 महिना भयो यो नङ हालेको, 4 महिना भयो।
कपाल दुख्दैलाई।
यसको त निकाले, खोइ कहाँ गयो?
हो त।
कहाँ गयो भने त्यो बसिरह हो। ए जस्तै हो गाइस, अहिले एकछिनमा भेटौँला है। सो गाइस, कति बज्यो? कति बज्यो? कति बज्यो? के हुन्न के?
ए हेर्नु न।
के हुन्न? हेर्नु न, भिन्न डराएको कस्तो हो, हान्दिनँ एक झापड। कति बज्यो नानी? हेर, म हेरौँ भने यस्तो हालत छ। I think 5:30 6 बज्न होला गाइस। हामी चाहिँ हिँडेको अब। हम चलेंगे। सो कस्तो छ, कस्तो लागिरह बेबी? आँखा दुखे दुखे जस्तो लागिरह, के भएको?
सुतेर उठ्दाखेरि यस्तो हुन्छ नि।
अनि ऊ उठ्न पनि 4 बजे उठ्यो हो गाइस। अब सिधा कुरा होइन। सो अब हामी चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ।
परिसक्यो।
पानी पर्ला आज।
पानी पनि पऱ्यो क्या हो?
पर्छ त।
पानी पनि छिटो हान्यो गाई, के हो ब्याल हुन्छ कि क्या हो? ल त्यो गाइज, अब एकछिनमा भेटौँला गाइज है। हामी चाहिँ आएको आउन चाहिँ होइन, तर पानी परेर कस्तो बिजोग भयो हेर्नु नि। हामी चाहिँ हामीले बाइक किन्ने ठाउँमा बसिरहेको छौँ यहाँ। अनि पानी परेर सगुनहरू पनि उता ओत लागेर बसेको छ अरे। अनि मैले चाहिँ बोलाएको, यहाँ दाइले रेनकोट दिन्छु भन्नुभएको थियो। अब बेबी छ नि त उनीहरूको त, अनि त्यही भएर उनीहरूलाई रेनकोट दिउँ भनेर। पानी परिरहेछ हेर्नु न, अझै रोकेको छैन। तर अघि नै यस्तो ठुलो चाहिँ परेन, अहिले कत्रो ठुलो परेको। अनि त्यो पर पुलमा आएर कल गर भनेको थिएँ मैले, पानी त परिरह। अब घर फर्किने कि बौद्ध जाने भनेर सोधेको थियो। अनि मैले चाहिँ बौद्धै जाउँ, अब जाने भनेर आइसकेपछि किन फर्किनु होइन, अब जे भने बौद्ध एउटा मन्दिर जस्तो त हो नि होइन। सो त्यही भएर चाहिँ भनेको मैले, किनभने हामी आधी बाटोसम्म नि आइसक्यो होइन। अब त्यो अब रुम बाहिर मात्रै निक्ल्यो भए छुट्टै कुरा थियो, त्यही भएर चाहिँ जाउँ नै भन्ने भएको होइन। सो त्यही भएर हामी चाहिँ अब जाने भनेको भन्दा चाहिँ पानी त अब परिरह देख्न सक्नुहुन्छ। अनि 6:30 7 बज्न लागिसक्यो, गाह्रो पर्यो, गाह्रो पर्यो। हाम्रो उता फेरि पानी परेको थिएन अघि, तपाईँहरू मैले गरेको थिएँ नि त अघि हिँड्ने बेला, छिटाएको चाहिँ थियो भर्खरै, तर चक्रपथ कटेपछि चाहिँ कत्रो ठुलो परेर रहेछ क्या यतातिर त, कत्रो ठुलो परेर। सो त्यही हो गाइस, अब अहिले सगुनहरू आएर कल गर्ने भनेको छ, कल गरौँ अनि चल्यौँ, अनि एकछिन यसो घुमौँ अनि रुमतिर चल्यौँ। कस्तो बिजोग हुन्छ यहाँ,
हँ?
त्यो बिजोग भयो भने है।
रुमतिर जाउँ भन्दा पनि मान्दैन।
हाँ?
रुमतिर जाउँ भन्दा पनि मान्दैन।
रुमतिर जाउँ भने पनि मान्दैन नि, आधी बाटो आइसक्यो।
आधी बाटो आएर के
के
बिरामी हुन्छ क्या यस्तो पानीले?
अब बिरामी भए तिमी मात्रै हुने हो, सबैजना भिज्या सबैजना होला नि। हामी चाहिँ ट्याक्कै चाबल छेउमा छौँ गाइस, देख्न सक्नुहुन्छ कस्तो यहाँ छ बसिरहेछ, बिरामी हुन्छ अरे यो पानीमा भिज्यो भने गाइस। अब के गर्नु, अब पानी पऱ्यो त अब रिस उठ्छ हौ मलाई त यो, त्यही भएर यो बर्खा महिनै मन पर्दैन, मतलब पानी पर्ने सिजनै मन पर्दैन। बाइकमा हिँड्दै हिँड्दै गरङ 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 परिदिन्छ, अनि कराएको यस्तो गाह्रो छ। बरु छाता लिएर आउनु पर्ने रहेछ हौ गाई, छाता लिएर आयो बरु म बाइकमा पनि छातै ओरेर हिँड्थेँ हौ।
भिजेर कस्तो गाह्रो लाग्यो होला है। अहिले त कस्तो गाह्रो होला।
के भने?
अहिले त अलिअलि भिजिरहेको कस्तो गाह्रो होला भनेको।
आपका घर किधर है? हाँ? आप किधर से आया? बोलो।
त्यो तिनजना रहेको।
हाँ? त्यो गाई अब एकछिन वेट गरौँ सगुनहरूको, अनि त्यसपछि जानुपर्ने हुन्छ। अब यहाँ हामी बसिसक्यो, आधी घन्टा नि बेसी त बसिसक्यो, त्यो पनि पानी रोकेको छैन। अब के गर्नु त है, गाह्रो पर्यो जिन्दगी बर्बाद। त्यसरी तिनजना चढेर हिँड्नुपर्छ।
तिनजना
हँ?
त्यसको लागि कसरी गाह्रो?
हेर। सो एकछिनमा भेटौँ ल गाइज अब हामी। सो गाइज हामी चाहिँ फर्क्यौँ, बौद्ध चाहिँ गएन, किन भन्दाखेरि पानी पर्या पर्या गरे होइन, अनि पानी रोकिँदा नि रोकेन क्या, अनि रोकिँदै रोकेन, अनि नरोकेपछि चाहिँ अनि किनभने अब सगुन मात्रै थिएन, अनि सब बेबी पनि छ नि त, अनि अब बेबी भिज्यो भने फेरि गाह्रो हुन्छ नि त भनेर हामी चाहिँ रुमै फर्किने भनेर फर्क्यौँ। अनि चक्रपथमा बाइकमा तेल हाल्यौँ हामीले, त्यसपछि फर्क्यौँ। अनि फर्केर अनि आएर तरकारी सरकारी ल्याएर दाल भात चाहिँ भाइले अलरेडी बनाइराखेको थियो, अनि मासु ल्याएर बफ मासु ल्याएर पासाङले बनायो। बनाएर पनि अब खाना चाहिँ भर्खर खाएको सगुनले र मैले चाहिँ, अनि भेनाले पासाङले भाइले चाहिँ खाएको छैन अहिले। मैले लुनाले अनि सगुनले चाहिँ खायो, अनि बेबी चाहिँ सुतिरहेको छ अहिले। अनि यहाँ यसलाई हेर्न सक्नुहुन्छ ल न, मेरो चप्पलमा के चाहिँ देख्यो होला है, बेबी त्यहाँ सुतिरहेको छ।
सगुना पनि उतापट्टि कुरा सुन्न गइरहेको छ पासाङको भेनाको है। सो हामी चाहिँ 1 इयर पछि भेटेको हो सगुनसँग चाहिँ। Oh my God, 1 year, एक वर्ष भइसक्यो रहेछ हौ, मलाई थाहा नै थिएन कति छिटो गएको टाइम। मलाई चाहिँ के भएर रहेछ हेर्नु न गाइज, ल छोटे छोटे कस्तो रहेछ। सगुनले र मैले चाहिँ रुममा आएर चाहिँ भक्कु टिकटक बनायौँ होइन, किनभने हेर्नु न रेडी भएको यत्रो टाइम लगाएर रेडी भएको थियो। अनि अब बौद्ध गएर भिडियो बनाउने भनेको थियौँ हामीले, तर बनाउन पाएन नि त, जानै पाएन। हामी चाहिँ 4 बजीसम्म पुगेको थियो, अनि सगुनहरू चाहिँ चक्रपथभन्दा अलिकति यतासम्म पुगेर रहेछ। त्यहाँ पुगेपछि ठुलो पानी परेर चाहिँ हामी ओत लाग्नु पनि भयो, त्यही भएर लागेको थियौँ। अब हामी त्यहाँ बस्यौँ पनि 30-40 मिनट त, 40 मिनट त मजाले वेट गऱ्यौँ, तर पानी रोकिँदै रोकेन। अनि फर्केको त फर्किँदा फर्किँदै पानी रोकिदिएर भने साइड सुट रोकिदिएर अब। अनि अघि फेरि परेको थियो पानी, अनि अहिले फेरि रोकिसक्यो। सो अनि मोबाइल चार्जमा छ, त्यही भएर म यहाँ यतिकै बसेर भ्लग गराइरहेको छु होइन। सो अब एकछिन उतापट्टि गएर भेनाको पासाङहरूको कुरा सुनौँ, उनीहरूले खाना नि खाएन, खाना नि हालिदिन्छु म, त्यसपछि भेटौँ ल गाइज। के सोचेको थिएँ के भयो हो। सो गाइज, अनि हामी चाहिँ सबैजनाले खानासाना खाएर यहाँ बसिरहौँ, कुरा गरिरहौँ। ल ल गर, क्यामेरा अलिकति देख्नु भएछ।
कालु, ऊ नोमी आइसक्यो यहाँ।
म मान्छे पस्नुपर्छ।
ए नोमी हेर त।
तल हाउ बेबी चाहिँ, अनि उसलाई रमाइलो भयो, ताली बजाउँदा ऊ बसेछन्, अब के भन्नु। तल राखेर हामी माथि बसेका छौँ सबैजना। कहाँ गयो त्यो खै? त्यसले मुते साला जा, मुते त्यहीँ बस्छस् तँ, जा आन्थौ जा, छिटो जा, छिटो जा, छिटो तँ जा।
लुना आऊ आऊ ल गयो गयो।
भने मानेन भन्दा फेरि उयो अनि उयो हो बाबु, भने मानेन भने सिरानी पल्टाएर आएछ त्यहाँ। अनि यहाँ अर्को छुट्टै दुनियाँ हा गेम खेल्दा खेल्दै।
अहिले कस्तो बनाइदियो?
डल्लो बेबी भन्छ नि हेर्नु न यहाँनिर।
अनि सबैजनाले खाना चाहिँ खाइसक्यो, हामी पनि खाइसक्यो। खाएर पनि अनि तल त्यहाँ
त्यो डल्लो बेबी रे
यस्तो भन्ने त कति खुसी हुन्छ कि।
आफ्नै दुनियाँमा।
बहिनी, डल्लो बेबी भनेर त उसलाई भाइलाई
कोही छोरीलाई मम्मा छोरालाई कसले तपाईँको फोनमा लगाइदिनु न, म फोन हेर्छु आफ्नो।
बोल्नु त।
झ्याउलाई
सो अनि साँच्ची एउटा कुरा गाइज है, मेरो चाहिँ
त्यस्तो गर्नु भयो नि
हजुर
15 गते नै काम छ, अनि
करेन्ट चिज।
ए फोन हेर त एकछिन सास पाउँछु।
16 गते नै काम छ है, अनि भोलि पनि काम छ। भोलि पर्सि निकोर्सी लगातार काम हुने भयो गाइज। भोलि त झन् बिहान बिहानै कुद्नु पर्ने भयो। के भन्नु र, म त काम छोडिदिउँ क्या गाइज, सबै बिहान बिहानै काममा कुद्नुपर्छ।
काला ऊ लाली आयो,
मेरो जिन्दगी अब झन्ड भयो। तर बिहानै काममा गएर चाहिँ 11:30
आऊ के हो
लाली आइसक्यो।
बजीसम्म चाहिँ फर्किने हो होइन।
छोरी? लेलु
भिडियो छैन रे, अनि जसरी पनि बनाउनुपर्छ रे भिडियो पोस्ट गर्नलाई भिडियो भएन रे अब भनेर भनिहाल्यो।
छोरी
त्यही भएर म चाहिँ बिहान बिहानै उठेर काममा जानुपर्छ।
आउँछौ? आउँछौ मामु?
अब
आउँदैन ऊ
एकछिन हिचरहँदा
भोलि चाहिँ अब छिटै सुत्ने कोसिस त गर्छु, अब भएन भने नसुतिकन चलिदिन्छु कामतिर, आएर सुत्दिन्छु।
त्यहाँ हेर्नु कस्तो त्यसरी हेर्ने होइन।
अनि हेर्नु यो थाहा गाइस यो किन आज यस्तो गरिरह भनेर, किनभने यसले खाएको छ।
उता हेर्नु पासाङलाई।
ओ दादा बोलाउनु भएको छ हो कालु।
मान्छेलाई मतलब छैन,
ओ दादा
आउँदिन रे।
छियो भगवान्
उसलाई रमाइलो लाग्छ उसलाई। अनि अर्कोलाई खोइ त्यो फेरि त्यहाँबाट सरिसक्यो।
ऊ यहाँ पुगिसक्यो।
ऊ त्यहाँ त्यसलाई अघिसम्म दसैँ आएको थियो। यस्तो छ गाइज।
ओ नोमी आयो,
हिँड्ने भयो भने त यहाँ के राख्ला?
ओ नोमी आयो, ओ ओ आयो त
बोक अरे अब छोरी आँखा झिम्काऊ, आँखा झिम्काऊ।
गयो।
झिम्काउँछु।
आँखा जिम्को दाइले जिम्माको
ओ ए लेलु
लुना यो मजा
न उसको दादाले भने मान्ने, मैले भने त मान्दैन नि त।
छोरी छोरो
अनि
कालु यस्तो यस्तो यस्तो
आँखा झिम्काऊ, आँखा झिम्काऊ।
के भने मान्दैन, मैले भने मान्दैन।
मान्दैन
ए हाल्यो हाल्यो हाल्यो, अर्को ल्याऊ, अर्को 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 अर्को, यो के यो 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 यो
नदेऊ नदेऊ अर्को
गरेर
यो देऊ, यो यो
खैले खैले खैले, यो त भ्लाङ्गै नि, यो मात्रै दिन्छ।
यो देऊ, यो यो
खै खैले अर्को।
यो होइन, यो यो देऊ।
उसलाई असिलो हुँदो रहेछ क्या।
अहिले खै किन रिसी मानि
छोरी, उसको छोरी।
यो त के ऊ जस्तो जरायो अर्कै के पो जस्तो कि लामै लामो है।
कान हेर न, कान कति छ।
तर अस्ति नै बहुत सानो थियो कि बहुत बेसरी हाइब्रिड
त्यहाँ हेर न अनि।
अँ, सानी थिएँ अनि यत्रो सानी थिएँ अनि उत्रो सानी भइदियो अझै।
रहेछ,
ऊ त हेर न फोटो नि यहाँ।
हाइब्रिड रहेछ कि
मिक्स भन्ने, mix cut, mix cut.
ऊ त्यो फोटो उसको।
हाइब्रिड रहेछ कि। हजुर बोलाएको
मिक्स कट हो नि त हाम्रो त न, हल्का थोरै, त्यही भएर।
यो मिस कटे यो कुन चाहिँको बाउ होला यो।
ए लाखी होला।
हजुर हजुर
के आयो कालु? कालु
बासी।
त्यहाँ छुट्टै खा, यहाँ छुट्टै खा।
के आयो अब?
अब मेरो म चाहिँ कहाँ जाउँ?
जाऊ त बहिनीसँग खेल ल, बहिनीसँग जाऊ, बहिनीसँग जाऊ।
बहिनी दिदी अस्ति दिदी बाहुन दिदी तामाङनी बहिनी बाहुन दिदी।
जाऊ दिदीसँग खेल जाऊ। ऊ हेर।
दिदी अरे।
खोइ दिदी कि बहिनी के त?
बहिनी हो नि।
कस्तो त्यो 8 महिना ए यति न
त्यहाँ बस,
अँ।
मेरो छोरीको बहिनी त लाज शरम छैन।
बहिनी हो यो, बहिनी।
बहिनी फेरि यति चकचक रहेछ मेरो छोरी।
त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस,
दिदी होइन।
मेरो छोरी दिदी हो।
त्यहाँ बस।
ऊ आयो, ए आयो
ऊ भन्छ कान्छी
गइगयो दाइ, दाइ गइगयो दाइ।
त। ए आऊ नेलु कालु ए
त्यो समातेको देखेर म किन डिस्टर्ब गरेको होला कि खेलेको?
ए आयो। ए
अब घुम्नु जानु पाइएन, अब रुममा यत्तिकै है। बिजोग छ हाम्रो जिन्दगी। गएको पनि तर आधी बाटोबाट फर्केर आएको।
अबि लोटाइस छोरीलाई किन लोटाउनु भयो?
त्यहाँ तिनजना चला।
ए लाटा हान्नु लोट्यो।
अबि
ए कालु हेलो यता
एउटा चलाइ चलाइ गर्नुपर्छ यसो। त्यो गाइस, अब अहिले एकछिनमा भेटौँ न हामी। अहिले सुत्ने बेला भेटौँ न।
मोबाइलै छैन।
सो गाइस, सगुनहरू चाहिँ सुत्न गइसक्यो, अब हामी पनि सुत्न लागेको।
यो त
सो
लाग्छ।
हामी चाहिँ अब सुत्न लागेको गाइस। अहिले चाहिँ 10:30 भइरहेछ। म चाहिँ छिटै सुत्नुपर्ने हुन्छ, किन भन्दाखेरि भोलि बिहान उठेर काममा जानुपर्छ। जिन्दगी, म उठ्ने टाइम त तपाईँहरूलाई थाहा नै होला, 12-1 बजी हो भनेर। त्यही पनि म बिहान बिहानै उठेर काममा जानुपर्छ। रुम के हाँसो मुस्को बेला के पनि नभए चुपचाप लाएर काममा जाने, त्यही हो गाइज। सो त्यही हो गाइज, अब भ्लग चाहिँ त्यस्तो राम्रो भएन होइन, जाने भनेको ठाउँमै जानु पाएन होइन, पानीले गरेर के गर्छ।
जाउँ।
अनि सो त्यही भएर आइसक्यो, डाइपर लिन आयो, डाइपर अझै हाल्दा। अनि कतिखेर सुत्छौ तिमी?
को
12-1 बजे।
तिमी
म त नानी सुतेपछि हो।
नानी चाहिँ कतिखेर सुत्छ? ने। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। अब त्यस्तो राम्रो चाहिँ छैन, त्यही पनि राम्रो मानेर हेरिदिनु होला है। So thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye everyone.